रानीटारले बोलायो हजुर, गाउँ सम्झी फर्केर आउन। रानीटारले बोलायो हजुर, गाउँ सम्झी फर्केर आउन।
पाँचथरको सदरमुकाम फिदिमबाट नजिकै अवस्थित फिदिम नगरपालिका वडा नम्बर 7 रानीटार केवल एउटा भूगोल मात्र होइन, यो त प्रकृतिको वरदान, सांस्कृतिक सम्पन्नता, उत्पादनशील माटो र सृजनशीलताले भरिएको एउटा जीवन्त थलो हो। न धेरै जाडो न धेरै गर्मी, मौसम अनुसारको उपयुक्त र सुहाउँदो हावापानी यहाँको विशेषता हो। कतै फराकिला टार त कतै उत्पादनले भरिपूर्ण कछाडहरू मिलेर बनेको छ रानीटार। प्राकृतिक स्रोत र सम्पदाले धनी यस वडाका तिदाङवा, आप्ताङवा र नाम्दु लगायतका खोला खोल्सीहरूमा वर्षैभरि कञ्चन पानी कलकल बगिरहन्छ। मानेडाँडा, असिने, रानीटार मावि क्षेत्र, धमाला गाउँ, बरबोटे, माक्लुम्बा, नाङ्लापा, डाँडा गाउँ, कोप्चे र भिरगाउँ जस्ता गाउँहरूमा पुग्दा उत्कृष्ट ग्रामीण जीवनको झल्को देख्न पाइन्छ। यहाँका चिटिक्क परेका घर र आँगनमा सजाइएका रंगीचंगी फूलहरूले यहाँ आउने हरेक पाहुनालाई आत्मीय स्वागत गरिरहेका आभास हुन्छ। धार्मिक र आध्यात्मिक हिसाबले पनि यो वडा निकै पवित्र र सहिष्णु छ। यहाँका पेमा छोरखोलिङ गुम्बा, पञ्चकन्या देवी, किराँत हाङसाम तिदाङवा आप्ताङवा सुम्बादोमाङहिम, त्रिवेणी धाम, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग तथा पुरानो ऐतिहासिक बर्को बोट सहितका विभिन्न देवीथान र चर्चहरूले यहाँको धार्मिक सद्भाव र ऐतिहासिकतालाई दर्शाउँछन्। त्रिवेणी पञ्चमी, नाम्दु लगायतका महत्त्वपूर्ण ठाउँ छन्। कृषि तथा पशुपालन यहाँका बासिन्दाको आय आर्जनको मुख्य मेरुदण्ड हो। प्रमुख नगदे बालीको रूपमा रहेको अलैँची र खेतमा छुपुछुपु रोपिने धानले यहाँको समृद्धिलाई झल्काउँछ। धान, मकै, कोदो जस्ता परम्परागत खाद्यान्न बालीसँगै यहाँ गुन्द्रुक, खोर्सानी, किवी, अदुवा र सुन्तलाको व्यावसायिक उत्पादन हुने गर्दछ। विशेष गरी यहाँ उत्पादित अर्गानिक चियाको ख्याति त आज देशको सीमा नाघेर विश्व बजारसम्म पुगेको छ। कृषिसँगै रैथाने उत्पादन, राडीपाखी बुन्ने परम्परागत सिप र फलामजन्य घरेलु उद्योगहरू यहाँका अनुपम विशेषता हुन्, जसले स्थानीय सिप र आत्मनिर्भरतालाई बचाइरहेका छन्।
रानीटारको डाँडै डाँडा भन्ने त्यसै मनोरम दृश्य छ, जहाँनिर हामीले चाहिँ एउटा पथमार्गको चाहिँ थालनी गरेका छौँ। कतिपय ठाउँमा बिसौनीहरूको कुराहरू छ अनि अन्य कुराहरू छ, यहाँको मठ मन्दिरको कुराहरू भयो। दोस्रो कुरो कञ्चनजङ्घा टी स्टेट रानीटार यो वडाको तल्लो बेल्टतिर हेर्ने हो भने, माथिल्लो बेल्टतिर हेर्ने हो भने रानीटारको डाँडा भयो, रानीटार बजार क्षेत्र नै भयो। यसले गर्दाखेरि पर्यटकीय हिसाबले पनि त्रिवेणीबाट माथि निस्केर कञ्चनजङ्घा टी स्टेट हुँदै नाङ्लापा, माक्लुम्बा, बरबोटे हुँदै रानीटार बजार आइपुग्दाखेरि अनि रानीटारको बजार सँगसँगै हामी बजारभन्दा माथि गुम्बा डाँडासम्म रानीटारको चाहिँ 7 नम्बर वडाको चाहिँ गुम्बासम्म आइपुग्दाखेरि त्यसै पनि मनोरम छ। 7 नम्बर वडामा आर्थिक रूपमा यहाँको कृषकहरूको पहिलो स्रोत भनेकै अलैँची हो, दोस्रो चिया छ, अनि अन्य नगदे बालीहरू त छँदैछ। अलैँची एकदमै राम्रो छ। तपाईँको साबिकको 1 नम्बर वडा, साबिकको 2 नम्बर वडा, 3 नम्बर वडामा पनि 4को केही भागमा अलैँची छ। तपाईँको अलैँचीलाई त अब हामीले के भन्ने र यो वर्षको अवस्था जस्तो अरू समय पनि अलैँचीको भाउ आइदियो भने कृषकहरूको लागि त राम्रो आम्दानीको स्रोत छ। शैक्षिक र स्वास्थ्यको हिसाबमा पनि अब हामी एक त सदरमुकामबाट नजिक छौँ, हामी फिदिमबाट नजिकै छौँ। हाम्रो 7 नम्बर वडाको जुनसुकै भागबाट 1 घन्टामा हामी फिदिम पुग्न सक्छौँ। यद्यपि वडाभित्रकै कुरो गर्नुपर्दाखेरि हाम्रो आधारभूत स्वास्थ्य केन्द्र नाङ्लापामा छ। विभिन्न स्वास्थ्य शिविरहरू हामी विभिन्न विद्यालयमा गर्ने गर्छौँ, त्यसलाई पनि विकास निर्माणको अवस्थालाई अब के भन्ने र विकास, तपाईँको विकासको विषयमा मैले दुईटा कुरो गरेँ। समग्रमा मान्छेले अब सबैको हेर्ने नजरले के देखिँदो रहेछ भने विकास भनेको बाटो बनिनु पर्यो, कुलो बनिनु पर्यो, चाहिँ त्यसलाई चाहिँ बाहिर देखिने इन्फ्रास्ट्रक्चर जति छ ती कुराहरूलाई चाहिँ हामीले सिधै विकास भनेर भन्छौँ। तर अब विकास त अति राम्रो भएको छ।
जहाँनिर हुनुपर्थ्यो त्यहाँ भएको छ। सबै क्षेत्रलाई विकास मानिनुपर्छ भन्ने कुरो हो, तर सबैको बुझाइमा त्यो नभइदिँदाखेरि अहिले विडम्बना आउँछ, केही पनि भएन, केही पनि गरिएको छैन, केही पनि देखिएको छैन भन्ने कुरो मान्छेको एउटा गुनासो हो। तर वास्तवमा यो भित्री कुरालाई हेर्ने हो भने नगरपालिका 7 नम्बर वडामा धेरै कुराको विकास भएको छ। शैक्षिक स्तरको कुरा गर्नुहोस्, यो पनि विकासै हो। हामीले दुई दुईपल्ट नगरपालिकाकै प्रथम भएको छौँ एससी सी रिजल्टमा।
भौतिक पूर्वाधार र सामाजिक विकासका हिसाबले रानीटार सबल बन्दै गएको छ। शिक्षाको उज्यालो छर्न यहाँ रानीटार माध्यमिक विद्यालय सहित 6वटा सामुदायिक विद्यालयहरू क्रियाशील छन्। स्थानीय स्वास्थ्य सेवाका लागि स्वास्थ्य केन्द्र र सदरमुकाम फिदिम हुन जानका लागि सडकहरूको स्तरोन्नति भइरहेको छ। खेलकुदको क्षेत्रमा पनि यो वडा उत्तिकै अगाडि छ। यहाँ समय समयमा फुटबल लगायतका विभिन्न खेलकुद गतिविधिहरू उत्साहका साथ आयोजना हुने गर्दछन्। सांस्कृतिक विविधता नै रानीटारको वास्तविक पहिचान हो। यहाँ विभिन्न जात जातिको साझा बसोबास छ, जसले गर्दा यहाँ टोलै पिच्छे मौलिक संस्कृति र संस्कारहरू देख्न पाइन्छ। विशेष गरी यहाँ मनाइने ऐतिहासिक रोपाइँ जात्रा यस वडाको महत्त्वपूर्ण सांस्कृतिक उत्सव हो। जात्रामा देखाइने कलात्मक र मौलिक प्रस्तुतिले स्थानीयलाई मात्र होइन, बाहिरबाट आउने धेरै दर्शकहरूलाई समेत लोभ्याउने गर्दछ। राष्ट्रिय जनगणना 2078 अनुसार 620 घरधुरी र करिब 2900 जनसङ्ख्या रहेको यस वडाले देश संघीयतामा गएपछि नयाँ गति लिएको छ। स्थानीय वडा समितिको सक्रियता र जनसहभागिता मार्फत विकासका गतिविधिहरू तीव्र रूपमा अघि बढिरहेका छन्। प्राकृतिक सुन्दरता, श्रम र संस्कृतिको त्रिवेणी फिदिम नगरपालिका वडा नम्बर 7 रानीटार आगामी दिनमा समृद्धिको एउटा नयाँ र उदाहरणीय गन्तव्य बन्ने निश्चित छ।